अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा पक्राउ परेको एआई भिडियो यति बेला सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ। यो भिडियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा राखेपछि यसबारे अनेकौं चर्चा र टिप्पणी हुनु स्वाभाविक हो। जुन भिडियोमा बाराक ओबामालाई एफबीआईका एजेन्टहरूले व्हाइट हाउसको ओभल अफिसबाटै पक्राउ गरिरहेको देखाइएको छ। भिडियोमा ओबामालाई ट्रम्प नजिकै बसिरहेको देखाइएको छ। यति नै बेला तीनजना एफबीआईका एजेन्ट आउँछन् र धक्का दिएर भुइँमा लडाएर हतकडी लगाएर लैजान्छन्। काला जातिमाथि अमानवीय र दमनकारी इतिहास रहेको अमेरिकामा ओबामा यस्तो व्यक्ति हुन् जो काला जातिबाट पहिलो पटक अमेरिकाको राष्ट्रपति बनेका थिए। ट्रम्पले सन् 2016को राष्ट्रपति निर्वाचन जित्नु अघि ओबामाले अमेरिकाको 44औं राष्ट्रपतिका रूपमा 8 वर्षसम्म अमेरिकालाई नेतृत्व गरे। उनी अमेरिका र विश्व राजनीतिमा समेत प्रभावशाली व्यक्ति मानिन्छन्। उनको समयमा अमेरिका सिरियासहित केही देशका युद्धमा सामेल भयो र अरब वसन्तका समयमा मध्यपूर्वमा सत्ता परिवर्तनमा भूमिका पनि देखियो। तर पनि उनको कार्यकाल अमेरिकामा निकै शानदार मानिन्छ। उनकै कार्यकालमा सेप्टेम्बर 11मा ट्विन टावर सहितका स्थानमा आतंकवादी हमलामा संलग्न अल कायदाका प्रमुख ओसामा बिन लादेन समेत मारिए, जसलाई अमेरिकाले अहिले पनि ठूलो उपलब्धि मान्छ। राष्ट्रपति ट्रम्पले सेयर गरेको एआई भिडियोमा आफूसँगै बसेका ओबामा पक्राउ पर्दा उनी भने मुस्कुराइरहेको देख्न सकिन्छ। भिडियोको अन्त्यमा ओबामा जेलको पोसाकमा देखिन्छन्। भिडियोको सुरुवात ओबामाको एक पुरानो अभिव्यक्तिबाट सुरु हुन्छ, जसमा उनी भन्छन्, कोही पनि खास गरी राष्ट्रपति पनि कानुनभन्दा माथि छैनन्। त्यसपछि केही डेमोक्रेटिक नेताहरूको क्लिप जोडिएको छ, जसमा ओबामा राष्ट्रपति हुँदाका उपराष्ट्रपति तथा अमेरिकाका 46औं राष्ट्रपति जो बाइडेन समेत छन्। उनी दोहोर्याउँछन्, कोही पनि कानुनभन्दा माथि छैन। यो भिडियोलाई लिएर ट्रम्पले कुनै प्रष्टीकरण दिएका छैनन् र उनले यो एआई भिडियो काल्पनिक भएको समेत उल्लेख गरेका छैनन्, जसलाई लिएर ट्रम्पको तीव्र आलोचना भइरहेको छ। कतिपयले यसलाई भड्काउपूर्ण भएको बताएका छन्। राष्ट्रपति जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले आफ्नै पूर्ववर्ती राष्ट्रपति पक्राउ परेको र आफू मुस्कुराएको एआईबाट बनाइएको काल्पनिक भिडियो सामाजिक सञ्जालमा सेयर गर्नु आफैमा गम्भीर घटना हो। यसलाई कतिपयले अमेरिकी लोकतन्त्रमाथि नै खतरा भएको रूपमा टिप्पणी समेत गरेका छन्। कतिपयले यसलाई एप्स्टिन केससँग मानिसहरूको ध्यान अन्यत्र भड्काउन समेत ट्रम्पले यस्तो भिडियो पोस्ट गरेको टिप्पणी गरिरहेका छन्। ट्रम्पले केही साता अघि ओबामा प्रशासनमाथि सन् 2016को चुनावमा आफू विरुद्ध चुनावी धोखाधडीको षड्यन्त्र रचेको आरोप लगाएका थिए। त्यसअघि गुप्तचर निर्देशक तुलसी गबार्डले पनि ओबामा र उनको प्रशासनका केही वरिष्ठ अधिकारीहरूले मिलेर एक देशद्रोही षड्यन्त्र रचेको आरोप लगाएकी थिइन्। यसको उद्देश्य ट्रम्पले सन् 2016को निर्वाचन रुसको सहयोगमा जितेको प्रमाणित गर्नु समेत भएको आरोप लगाइएको छ। ट्रम्पले चुनाव जितेको केही समयसम्म पनि अमेरिकी निर्वाचनमा रुसी हस्तक्षेपबारे अनुसन्धान भएको थियो। गबार्डका अनुसार ट्रम्प विरुद्धको षड्यन्त्रमा त्यसबेलाका राष्ट्रिय गुप्तचर जेम्स क्लेपर, पूर्व सीआईए निर्देशक जोन ब्रेनन, तत्कालीन विदेश मन्त्री जोन केरी र राष्ट्रिय सुरक्षा सल्लाहकार सुजेन राइस, एफबीआईका डेपुटी निर्देशक एन्ड्रयू म्याकेब समेत थिए। गबार्डको कार्यालयले दुई दस्तावेज जारी गरेको छ, जसमा एउटाको शीर्षक छ रुस होक्स, अर्थात् रुसलाई लिएर बनाइएको झुट। यो रिपोर्टमा 9 डिसेम्बर 2016को ओबामाको राष्ट्रिय सुरक्षा टोलीको बैठकबारे जिकिर गरिएको छ, जसमा यो बैठकपछि वासिङटन पोस्ट जस्ता मिडिया संस्थानमा जानीबुझिकन रुसले अमेरिकी चुनाव प्रभावित पार्न साइबर हतियारको प्रयोग गरेको भन्दै गलत जानकारी दिन सुरु गरिएको उल्लेख गरिएको छ। सोही राति वासिङटन पोस्टलाई एक जानकारी दिइयो, जसमा सीआईएले गोप्य रिपोर्टमा ट्रम्पलाई जिताउन रुसले हस्तक्षेप गरेको उल्लेख भएको गबार्डको दावी छ। गबार्डको यस्तो रिपोर्टलाई आधार मान्दै ट्रम्प आफैले ओबामा पक्राउ परेको भिडियो सेयर गर्नु र उनको टिमका कतिपय नेताको फोटो जेलको पोसाकसहित सार्वजनिक गरेको घटनाबारे अमेरिकामा फरक फरक रूपमा व्याख्या भइरहेको छ। ओबामाको यो भिडियो राष्ट्रिय सुरक्षा निर्देशक गबार्डले ओबामा प्रशासनमाथि लगाएको आरोपको सन्दर्भमा त्रास फैलाउने रणनीति अनुसार ल्याइएको समेत देखिन्छ। पछिल्लो समयमा ट्रम्प जोफ्री एप्स्टिन बारेका गोप्य प्रतिवेदनलाई लिएर विवाद र आलोचनाको शिकार बनिरहेका छन्।
तर राष्ट्रपति ट्रम्पले यस्तो पूर्णत काल्पनिक भिडियो प्रयोग गरेर ओबामालाई जेल लगिएको प्रचार गर्नु सामान्य विषय र मजाक होइन, बरु डिजिटल युगमा एउटा बलियो राजनीतिक हतियार बन्न सक्ने खतरनाक सङ्केत हो। किनकि यस्ता भिडियोले सामान्य जनतामा भ्रम उत्पन्न गराउँछ र वास्तविकता हो वा काल्पनिक भिडियो हो भन्ने छुट्याउन सक्दैनन्, जसले गलत धारणा फैलिन सहयोग पुग्छ। अमेरिकामा अर्को वर्ष मध्यावधि चुनाव हुँदैछ, त्यसैले यस्ता भिडियोबाट मत समेत प्रभावित बन्न सक्छ। डिस्क्लेमर बिनाका यस्ता भिडियोबाट सत्ताको दुरुपयोग गरेर मिसइन्फर्मेसन वा डिफर्मेसनको खतरा हुन सक्छ, जसले सामाजिक तनाव निम्त्याउने सम्भावना समेत बढ्न सक्छ। यसको दीर्घकालीन असर भनेको नेतृत्वप्रति अनास्था बढ्नेछ र आज ट्रम्प सत्तामा हुँदा ओबामाप्रति अपमान गरेको बदला भोलि अर्को व्यक्ति सत्तामा पुग्ने बित्तिकै ट्रम्प पनि यसरी नै अपमानित बन्ने अवस्था हुन सक्छ।